भर्खरै भएका विभिन्न घटना र दुर्घटनाहरू देखेर मेरो मन एकदमै दुख्यो। हामीले प्रचार नगरेकाले धेरै मानिसहरूले त्यस्तो अवस्था भोगिरहेका छन् भन्ने सोचाइ आयो। अझ एक आत्मालाई भए पनि पहिल्यै सियोनमा नडोर्याएकोमा पछुतो र पश्चातापको मन आयो। भविष्यमा यस्ता घटनाहरू धेरै घट्ने भएकोले परमेश्वरका प्रजाले यस्ता विपत्तिहरू भोग्नुभन्दा अघि ढिला नगरी सियोनतिर जानुपर्छ भन्दै परिश्रम साथ प्रचार गर्नुपर्छ। यस पृथ्वीमा कुनै कुरा पनि पूर्ण छैन। मानिसहरू अपूर्ण भएकाले जीवन पनि अनिश्चित र अपूर्ण भएकोले दुर्घटनाहरू हुने गर्छ। पूर्ण रहेको स्वर्ग नपुगेसम्म हामी सचेत हुनुपर्छ, होसियार हुनुपर्छ अनि हामीले जीवनको वचनद्वारा संसारलाई ब्युँझाउनुपर्छ। अझ एकजनालाई भए पनि परमेश्वर रहनुहुने सियोनमा डोर्याउनु नै प्रेम हो। नयाँ करारको वचन परिश्रम साथ सुनाएर धेरै आत्माहरूलाई सियोनमा डोर्याउने कार्यमा आफ्नो सारा हृदय, समझ र शक्ति लगाऔँ। हामी मात्र स्वर्ग जाने होइन कि अरू मानिसहरूले पनि स्वर्ग जाने खुसी प्राप्त गर्न सक्ने गरी परिश्रम साथ प्रचार गरौँ। संसारमा मेलमिलाप र एकताको कमी भएकोले विभिन्न घटनाहरू घटेर संसार अस्तव्यस्त बनेको छ, तर सियोनमा मात्र मेलमिलाप छ। हाम्रो परमेश्वरको मण्डली विश्वभरि स्थापना भएको छ। सन्तानहरू आपसमा प्रेम गर्नु र विचारशील हुनु भन्नुहुने पिताको वचन अनुसार मेलमिलाप र एकतामा जिउनु भएकोले सुसमाचारको कार्य सफलतापूर्वक यो बिन्दुसम्म आइपुगेको हो भनी विश्वास गर्दछु। प्रेमको मन लिएर परिश्रम साथ गरिदिनु भएकोमा धन्यवाद। प्रेम परमेश्वरबाट आउँछ। यहाँहरूले परमेश्वरबाट सिकाइएका सन्तान भए अनुरूप यो मेरो हो, यो अरूको हो भनेर विवाद नगरी एकअर्कालाई सहयोग गर्नुभयो। त्यसै कारण आजको दिनसम्म विश्वभरि धेरै मण्डलीहरू स्थापना भएर धेरै अगमवक्ताहरू खडा भएका हुन् जस्तो लाग्छ। पिताले प्रेमसाथ एक-अर्कालाई अति उच्च आदर गर र आपसमा मेलमिलापमा बस भन्नुभयो। मेलमिलाप नभएको ठाउँमा निश्चय नै फुट, कलह र विवाद उत्पन्न हुन्छ। मेलमिलापमा रह्यो भने एकअर्कालाई सहयोग गरिने भएकोले सबै कुरा राम्रो हुन्छ। एकजनाले गर्नुभन्दा दुईजनाले सँगै गर्नु उत्तम हुन्छ अनि दुईजनाले भन्दा तीनजनाले सँगै गर्नु उत्तम हुन्छ। त्यसैले पिताले मेलमिलापमा बस भन्नुभयो। यो नै सुसमाचारलाई समृद्ध गराउने तरिका हो। आपसमा मेलमिलाप छ भने पनि हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। यो खुसी नहटोस् भनेर निरन्तर प्रार्थना गरिरहनुपर्छ। प्रार्थना गर्यो भने परमेश्वरले सहयोग गरिदिनु भएर सबै राम्रो बनाइदिनुहुन्छ। धन्यवाद पनि चढाउनुपर्छ।
यो नै परमेश्वरको इच्छा हो। परमेश्वरको इच्छा अनुसार गर्यो भने प्रशस्त आशिष पाइनेछ। सबै किसिमका प्रयत्नद्वारा विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप। हामी यो वचनलाई व्यवहारमा लागू गरौँ। उच्च स्थानबाट आदेश दिन सक्नुहुने परमेश्वरले मानव जातिलाई बचाउनको निम्ति सधैँ दास जस्तै होचिएर शिर झुकाउनु हुँदै सन्तानहरूको सेवा गर्नुभयो। जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ भनिएको छ। स्वर्गमा उच्च पारिनु ठिकै छ, तर यस पृथ्वीमा घमण्ड गर्दै आफैलाई उच्च पार्यो भने लोट्न पुगिनेछ। यस पृथ्वीमा अरूको सेवा गर्ने नम्र मन कायम राख्यो भने कहिल्यै लोटिने छैन। स्वर्ग गएपछि सदाकाल उच्च भइनेछ। कसो गर्दा स्वर्गमा उच्च पारिन सकिन्छ भनेर परमेश्वरले हामीलाई विस्तृत रूपमा सिकाइदिनु भएकोले हामी सधैँ नम्र मनद्वारा सन्तानहरूको सेवा गरौँ। धेरै मानिसहरू दुर्घटना नभएको स्वर्ग राज्य जान सक्ने गरी विपत्तिहरूबाट बचेर अनन्त स्वर्ग जान सकिने सियोनमा आउनुहोस् भन्दै प्रचार गरौँ। पिता खुसी हुनुहुने कार्य गर्दै स्वर्गलाई नजिक ल्याउने सियोनका सबै सन्तानहरू हुनुहोस् भन्ने चाहन्छु।